तर अमेरिकामा जुन एक हप्ता अगाडि ठुलो भुइँचालो आयो, मने आतंककारी हमला पनि एकैपटक भएको स्थिति र अमेरिकाले नेपालले पनि केही सहयोग गर्नु पर्यो भन्ने खालको मने माग गरेर राजदूत आएका थिए। नेपाल सरकारको तर्फबाट 50 करोड डलर मने अब सहयोग दिने कुरामा हामीले वचनबद्धता प्रकट गरिसकेका छौँ।
यो क्लिप आजभन्दा 15 वर्ष अगाडि मनोज गजुरेलले निकाल्नु भएको फोटोकपी नामको गाई जात्रा कमेडीको हो, जसमा 10 वर्षमा नेपाल कति विकसित भयो भनेर कल्पना गरिएको थियो। कमेडी भिडियो भएकोले सटायर त थियो नै, तर त्यसमा एउटा मेन पोइन्ट चाहिँ 10 वर्षकै लागि स्थिर सरकार थियो र प्रधानमन्त्री प्रचण्ड नै। तर दुर्भाग्य यो भिडियोको 15 वर्षमा सरकार 13 चोटि चेन्ज भइसक्यो र यो फेरि एकचोटि चेन्ज हुँदैछ। लास्ट टाइम किन सरकार चेन्ज भएको थियो भन्ने कुरा थाहा नपाउँदै फेरि एकचोटि सरकार चेन्ज हुँदैछ। नेपालको तीन ठुला दलको तीन शीर्ष नेताको यो दिक्क लाग्दो म्युजिकल चेयरले फेरि अर्को एउटा टर्न लिएको छ। अहिलेको अवस्थामा सरकार नेतृत्व गरिरहेका पुष्पकमल दाहाल प्रचण्ड अब केही दिनका मात्र प्रधानमन्त्री हुन्। तर नेपालको राजनीतिमा एकपछि अर्को यति छिटो घटनाक्रम चेन्ज हुँदैछ कि त्यो सबै ट्र्याक गर्न नै गाह्रो हुँदैछ। इनफ्याक्ट 79 सालको चुनाव भएको 1.5 वर्ष मात्र हुँदैछ, तर चुनावपछि मात्रै हामीले चारवटा फरक फरक गठबन्धन वा पार्टनरसिप देखिसक्यौँ। अन एभरेज हरेक 4.5 महिनामा एउटा नयाँ गठबन्धन। 79 सालको चुनाव लड्न पहिलो गठबन्धन बनाएका नेपाली काङ्ग्रेस र माओवादी एकतिर भएका थिए र अर्कोतिर चुनाव लड्न एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा एकतिर भएका थिए। चुनावमा 88 सिट ल्याएर कङ्ग्रेस सबैभन्दा ठुलो दल बन्यो, एमाले दोस्रो र माओवादी तेस्रो। ठुलो पार्टीको नेताको हिसाबले शेरबहादुर देउवाले प्रधानमन्त्रीको पद त दाबी गर्ने नै भए, तर प्रचण्डको अरू केही नै प्लान थियो। कङ्ग्रेसले आफू प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा नमानेपछि माओवादीले अब एमालेसँग गठबन्धन बनायो। भर्खर चुनावमा एक अर्काको विरुद्ध लडेका अब साथी बन्न पुग्दै थिए। एमाले पनि आफूले चाहेको मन्त्री, राष्ट्रपति र सभामुख पाउने भएपछि खुसी नै भएको थियो। जम्मा 32 सिट ल्याएको तेस्रो ठुलो दल माओवादीले सरकारको नेतृत्व गर्दै थियो। यो दोस्रो गठबन्धन थियो। डेमोक्रेटिक प्रोसेसमा माइनोरिटी गभर्मेन्ट बन्नु कुनै पनि ठुलो कुरा होइन, सबै ठाउँमा भइरहेकै कुरा हो। तर मेन इस्यु के हो भने जतिवटा गठबन्धन बने पनि, जो सरकारमा गए पनि कसैलाई पनि कसैमाथि विश्वास नै छैन। पुरानो भागबन्डा अनुसार राष्ट्रपति एमालेको हातमा आउनुपर्ने थियो, तर राष्ट्रपति र सभामुख दुवै एमालेको हातमा जाने हो भने अरू पार्टीलाई पक्का पनि पछि असर पर्न सक्नेवाला थियो। त्यसैले राष्ट्रपति चुनावमा प्रचण्डले काङ्ग्रेसको तर्फबाट रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने भनेपछि एमाले सरकार छोड्यो र कङ्ग्रेस र माओवादीको फेरि एउटा नयाँ गठबन्धन बन्यो, तेस्रो गठबन्धन बन्यो। प्रधानमन्त्री चाहिँ प्रचण्ड नै रहिरहे। लगभग एक वर्ष यो गठबन्धन चलेपछि 4 महिना अगाडि फेरि यो गठबन्धन तोडियो र फेरि पनि एमाले र माओवादीले चौथोचोटि नयाँ गठबन्धन बनाए र फेरि अहिले माओवादी र काङ्ग्रेसले फेरि एकचोटि गठबन्धन बनाउने भन्दा भन्दै यस्तो भयो जुन सायद हामी कसैले पनि सोचेका थिएनौँ। काङ्ग्रेस र एमाले मिलेर नयाँ राष्ट्रिय सरकार बनाउने, नयाँ गठबन्धन बनाउने घोषणा गरे। देशका दुई ठुला दल एक ठाउँमा आएपछि प्रचण्डको सरकार गिर्ने निश्चित नै छ। त्यसैले एमाले र काङ्ग्रेसले प्रचण्डलाई राजीनामा देऊ भन्दैछन्। त्यसमा प्रचण्ड पनि बरु संसदमै विश्वासको मत लिन्छु, राजीनामा दिन्न भन्दैछन्। झट्ट हेर्दा राजनीतिक स्वार्थ र पदको लागि मात्रै बारम्बार गठबन्धन चेन्ज भएको जस्तो देखिँदैछ, तर यसका भित्र धेरैवटा कुराहरू भएका छन् जुन सायद अलि बढी हाइलाइटमा पनि आउनुपर्ने थियो। भिडियोमा अगाडि बढ्न अगाडि यदि हजुरहरूलाई नेटफ्लिक्समा मुभी हेर्न, गेमिङको लागि वा म्युजिक सुन्नको लागि राम्रो अडियो क्वालिटी भएको र गुड प्राइसको एयरबड्सको खोजीमा हुनुहुन्छ भने अल्टिमा लाइफस्टाइल्सको युजरहरूले अति नै मन पराउनु भएको एटम सिरिजको नयाँ एटम 720 वायरलेस एयरबड हजुरहरूको लागि पर्फेक्ट चोइस हुनसक्छ। इन्भाइरोमेन्ट नोइज क्यान्सलिङ फिचरसहित एकचोटिको चार्जमा 6 घन्टासम्मको प्ले टाइम दिने यो एयरबड्स तपाईँको कुनै पनि आइओएस, एन्ड्रोइड अथवा माइक्रोसफ्ट डिभाइसमा कनेक्ट गरेर सुन्न मिल्छ। जुलाई 7 मा लन्च भएको यो एयरबड्स हजुरहरूले स्पेसल इन्ट्रोडक्सन प्राइसमा 1899 मा पाउन सक्नुहुन्छ र हाम्रो स्पेसल भ्युअर्सहरूको लागि TNC 200 coupon code use गर्नुभयो भने इसेवा र अल्टिमाको अफिसियल वेबसाइट www.ultima.com.np मा पहिलो 100 युनिट्सको लागि 200 रुपियाँको डिस्काउन्ट पाउन सक्नुहुन्छ र दराजबाट किन्दा पनि 200 को भाउचर पाउन सक्नुहुन्छ। साथै हरेक एयरबड्सको खरिदमा 6 मन्थ्स ब्रान्ड वारेन्टी र 30 दिनको रिप्लेसमेन्ट ग्यारेन्टी पनि पाउन सक्नुहुन्छ। अल्टिमा एटम 720 वायरलेस एयरबड्सको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, पक्का पनि चेक गर्नुहोला। केही समय अगाडिबाट नै केपी ओली र प्रचण्ड बीच एउटा ठुलो विवाद थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई हेर्ने सेक्युरिटिज बोर्ड अफ नेपाल सेभनको चेयरम्यान अध्यक्ष को अपोइन्ट हुन्छ भन्नेमा दुवै पक्षबीच ठुलो विवाद थियो। दुवै पक्षलाई फरक फरक व्यक्तिलाई अध्यक्ष बनाउनु पर्ने थियो। माओवादी समूहका प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई चिरञ्जीवी चापागाईलाई अध्यक्ष बनाउन चाहन्छन्। उता केपी ओली र शेरबहादुर देउवा सन्तोष नारायण श्रेष्ठलाई अध्यक्ष बनाउन चाहन्छन्। जम्मा सेभनको अध्यक्षको लागि यति ठुलो लडाइँ किन जस्तो पनि लाग्न सक्छ, तर यो कुरा नयाँ स्टक एक्सचेन्जसँग गएर जोडिन्छ। नेपालमा दोस्रो स्टक एक्सचेन्ज सुरु गर्ने भन्दै सेभनले दोस्रो स्टक एक्सचेन्जको सञ्चालनको लागि आवेदन मागेको थियो र त्यसमा तीनवटा आवेदन आएको थियो, Himalayan stock exchange, national stock exchange र अन्नपूर्ण स्टक एक्सचेन्ज। र नेपालका प्राय ठुला व्यापारीहरू यसकै पछि लबी गर्दैछन्। हिमालयन स्टक एक्सचेन्जमा व्यवसायी दीपक भट्ट, शङ्कर ग्रुप, गोल्छा, खेतान आदिको सेयर छ। उनीहरू सन्तोष नारायणलाई सेभनको अध्यक्ष बनाउन चाहन्छन्, जसलाई केपी ओली र देउवाको पनि सपोर्ट छ। उता नेसनल स्टक एक्सचेन्जमा एनआरएनका पूर्व अध्यक्ष डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने आदिको लगानी छ। उनीहरू चिरञ्जीवी चापागाईलाई अध्यक्ष बनाउन चाहन्छन्, जसलाई प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनको पनि समर्थन छ। सो यहाँ इगोको, शक्तिको, पैसाको अनेक खालको लडाइँ भित्रभित्रै चल्दैछ र सायद एमाले र काङ्ग्रेसलाई नजिक ल्याउनेमा एउटा ठुलो कारण यो पनि हुनसक्छ। अर्को घटनाक्रम चाहिँ भुटानी शरणार्थी काण्डसँग गएर पनि जोडिन्छ। भुटानी शरणार्थी काण्डमा कङ्ग्रेसकै नेता बालकृष्ण खाँड मुसिए, शेरबहादुर देउवाकी पत्नी आरजू देउवाको पनि नाम आयो।
तत्कालीन प्रधानमन्त्री, उहाँको परिवार र तत्कालीन गृह प्रशासनलाई सेटिङ गरेर क्याबिनेटबाटै निर्णय गराइकन जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चबारे नेपाल प्रहरीमा अनुसन्धान जारी छ।
यही कुरामा त प्रचण्डको कङ्ग्रेसका नेताहरूसँग सम्बन्ध पनि चिसिएको थियो। यही भुटानी काण्डमा भर्खरै मात्र नेपाल पुलिसले बेचन झालाई समात्यो।
बेचन झाको पक्राउले नेपालका ठुला भनिने नेताहरूमा आएको बेचैनीबारे व्यापक चासो छ। शुक्रबार राति बेचन पक्राउ पर्ने र शनिबार सरकार ढल्ने प्रपञ्च रचिनु यो एकदमै नेपाली जनतालाई चासोका रूपमा हेरेका छन्।
बेचन झा काङ्ग्रेसका नेताहरूसँग नजिक भएको भनेर भनिन्छ।
आउँछ आउँछ आउँछ, एकदम कन्फर्म हुनुहोस् न, आउँछ। आज क्याबिनेट मिटिङ थियो।
ए, आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि।
गृहमन्त्री रवि लामिछाने भएको बेलामा यो सबै कुराबाट काङ्ग्रेसका नेताहरू अलिक कम्फर्टेबल नभएको कुरा पनि धेरैवटा मिडियामा आएका थिए। उकेरा न्युजले त आरजू पक्रन बुढा नीलकण्ठमा धरपकड गर्दा ढल्यो प्रचण्ड नेतृत्व सरकार भनेर न्युज नै छापेको थियो। टिकापुर जग्गा घोटालामा नेपाली काङ्ग्रेसकी नेत्री आरजू राणालाई पक्राउ गर्न बुढा नीलकण्ठमा देउवाकै निवासमा सादा पोसाकमा प्रहरी पुगेको र यसको लागि गृहमन्त्री रवि लामिछानेले प्रहरीको सिबिआईलाई पठाएको, तर आरजू राणा घरमा नभएको कारण सिबिआईको टोली यत्तिकै फर्केको र यसकै कारण पनि आरजू राणा र देउवा एमाले अध्यक्ष केपी ओलीसँग भेट्न असार 15मा उनकै घर गएको कुरा खुलाइएको छ। पछि सिआइबीले प्रेस विज्ञप्ति नै निकालेर यो भ्रामक समाचार हो भनेर पनि भनेको थियो। र यो हाम्रो सबै घटनाक्रममा असार 15 एकदमै महत्त्वपूर्ण पनि छ, किनकि असार 15 गते 81 काङ्ग्रेसका नेता शेरबहादुर देउवा केपी ओलीलाई भेट्न उनकै निवास पुगेका थिए। यो सामान्य भेटघाट मात्र भने पनि भित्रभित्र के हुँदैछ त्यसको कुरा प्रचण्डले पनि थाहा पाइसकेका थिए। प्रचण्डले केपी ओलीलाई भेटेरै तपाईँ नै अबको प्रधानमन्त्री गर्नुहोस्, यही गठबन्धनलाई कन्टिन्यू गर्नु भनेर प्रस्ताव पनि गरेका थिए। र यसको केही घन्टामा नै कङ्ग्रेसका देउवालाई पनि सन्देश पठाएर माओवादी कङ्ग्रेस र रासपा मिलेर नयाँ गठबन्धन गरौँ, देउवालाई प्रधानमन्त्रीको पद पनि प्रस्ताव गरेका थिए। सो प्रचण्डले लगभग एकैचोटि एमाले र काङ्ग्रेस दुवैलाई अफर चाहिँ गरेका रहेछन्। पछि बिस्तारै सबै कुराहरू खुल्दै आयो। प्रचण्डको भारत भ्रमणको चक्करमा उनले दिल्लीमा भनेका रहेछन्, एमालेसँगको गठबन्धन त केही दिनको मात्र हो, केही परिस्थितिवश यो गठबन्धन गर्नु परेको हो, फेरि पनि काङ्ग्रेससँगै गठबन्धन गर्ने हो। सो भित्रभित्रै कुन स्केलमा राजनीति चल्दै थियो, कुन लेभलको मिसट्रस्ट हुँदै थियो, त्यो कुरा त सबै नेतालाई प्रश्न नै थाहा थियो। एमाले र काङ्ग्रेस सधैँ एकअर्का विरुद्ध लडिराख्ने र बीचमा प्रचण्डले पालै पालो एउटासँग मिल्दै अर्कोसँग छुट्टिँदै आफूलाई फाइदा लिइराखेको कुरामा त एमाले र काङ्ग्रेस दुवैलाई पनि दिक्क लागेकै थियो। सो उनीहरू नै मिलेर अब राष्ट्रिय सहमतिको सरकार बनाऊ, हामी नै सरकार नेतृत्व गरौँ भनेपछि प्रचण्ड साइडमा लागे। सधैँ गठबन्धन चेन्ज हुँदा फाइदा नै भएको प्रचण्डलाई यसपालि आफैले खनेको खाल्टोमा आफै परेको जस्तो हुँदैछ। अहिलेको एमाले र काङ्ग्रेसको सहमति अनुसार 18-18 महिनाको लागि केपी ओली र शेरबहादुर देउबा प्रधानमन्त्री हुने। केपी ओली चौथोचोटि प्रधानमन्त्री बन्दैछन् र देउबा छैटौँचोटि। काङ्ग्रेसले गृह मन्त्रालय सहित 10वटा मन्त्रालय लिने र एमाले अर्थ मन्त्रालय सहित 9वटा। एमाले र काङ्ग्रेसले नयाँ गठबन्धन किन बनाउनु पर्यो भनेर सोद्धा संविधान संशोधन गर्नु परेकोले यस्तो अवस्था आएको भनेर भनिरहेका छन्। निर्वाचन प्रणालीमा सुधार, प्रदेश संरचना पुनर्गठन, स्थानीय तहको सञ्चारमा सुधार सहितको प्याकेजमा एमाले र काङ्ग्रेसले एउटा सहमतिको खाको बनाएका छन्। तर मुख्य कारण चाहिँ अहिले भएको निर्वाचन प्रणालीले अस्थिरता ल्यायो। यस्तो खालको सिस्टममा कहिले पनि मेजोरिटी आउँदैन, कुनै पनि पार्टीको बहुमत हुँदैन। समानुपातिक सिस्टम रहेसम्म यसमा कसैको पनि फाइदा हुँदैन भनेर यसमा थोरै संशोधन गर्नुपर्नेछ भनेर उनीहरूले अडान लिइराखेका छन्। यसमा प्रदेशको सङ्ख्या घटाउनेदेखि 7वटा प्रदेशको फरक फरक प्रमुखको सट्टा सातै प्रदेशलाई एक मात्रै प्रमुख राख्ने, प्रदेशको सांसद सङ्ख्या घटाउन, समानुपातिक प्रणाली नै हटाउने समेतको कुराहरू हुँदैछ। अहिलेको व्यवस्था अनुसार टोटल सिटमध्ये 40% समानुपातिकलाई जान्छ, जुन पिछडिएको वर्ग, जाति र लिङ्गको लागि बनाइएको थियो। तर यसको मिसयुज पनि त्यही पार्टीले नै गरिरहेका हुन्। प्राय ठुलो नेताकै नजिकका परिवारका व्यक्तिहरूले समानुपातिकमा सिट पाएका छन्। पार्टीलाई पैसा दिएर सांसद बनेका घटनाहरू पनि प्रशस्तै छन्। एक हिसाबले समानुपातिकले सिटहरू बाँडियो, यसको कारणले बहुमत आएन भन्ने तर्क पनि सही नै हो, तर यसको मिसयुज पनि उनीहरू आफै नै गरिरहेका छन्। समानुपातिक सिस्टम नै रिप्रेजेन्टेसन होस्, सबै वर्गको व्यक्तिहरू आएर आफ्नो मुद्दाहरू संसदमा ल्याउन सकुन्, उनीहरूको इस्यु पनि समाधान होस् भनेर नै यो सिस्टम ल्याइएको थियो। सो एकतिर यसको मिसयुज गरेर आफ्नो स्वार्थ पूर्ति पनि गर्ने र अर्कोतिर यसकै कारणले बहुमत आएन, यसकै कारणले काम गर्न गाह्रो भयो भनेर भन्ने कुरा अलिकति न्यायसङ्गत चाहिँ लाग्दैन। अझै एमाले र काङ्ग्रेसले मिलेर के के संशोधन गर्न खोजेको भन्ने प्रश्न पनि आउँछ। संविधान संशोधन गर्नको लागि संसदमा 2/3 बहुमत चाहिन्छ, जुन हाम्रो अहिले 275 सिटमध्ये 184 हुन आउँछ, तर एमाले र काङ्ग्रेसलाई जोडेर 167 सिट मात्रै हुन्छ। सो संशोधन गर्नको लागि अरू एक्स्ट्रा 15 भोट चाहिने हुन्छ। 21 सिट भएको रासोपाले नयाँ सरकारमा नजाने घोषणा गरिसकेको छ। सो एमाले, काङ्ग्रेस, माओवादी र रासोपा बाहेक ठुलो भनेको राप्रपासँग 14, एकीकृत समाजवादीसँग 10, जनता समाजवादीसँग 7, जनमतसँग 6 र जनता समाजवादी नेपालसँग 5 सिट छन्। बाँकी अरू सानो दल र स्वतन्त्र क्यान्डिडेटलाई मिसाउने हो भने 13 सिट हुन आउँछ। सो अरू कुनै पार्टीलाई नमिसाई एमाले र काङ्ग्रेसले संविधान संशोधन नै गर्न सक्नेवाला छैनन्। त्यसैले त्यहाँ पनि मन्त्री र अरू पदको भागबण्डा त हुन बाँकी नै छ। के मुद्दाको लागि गठबन्धन चेन्ज हुँदै हो, त्यो भ्यालिड छ या छैन त्यो त अलि पछि कुरा भयो। तर यो गठबन्धन चेन्ज भइराख्नुले, यो म्युजिकल चेयर चलिराख्नुले सबैबीच एक किसिमको निराशा चाहिँ छाएकै हो। राजनीतिक घटनाक्रम हो, विकसित देशहरूमा पनि चेन्ज त भइराखेकै हुन्छ। सरकारहरू आउँछन् जान्छन्, नयाँ गठबन्धन बन्छन्, टुक्रिन्छन्, त्यो एकदमै सामान्य कुरा हो। तर त्यो सबैको पछाडि व्यक्तिगत स्वार्थभन्दा पनि देशको हित चाहिँ मेन हुनुपर्ने थियो। तर विगतको गठबन्धन र सरकारहरूलाई हेर्ने हो भने प्राय राष्ट्रको हितभन्दा पनि आफ्नै व्यक्तिगत स्वार्थको मात्रै खोजेको जस्तो देखिन्छ। यसमा हामी जनता पनि अलिकति कन्फ्युज देखिन्छौँ। म एउटा सानो उदाहरण दिएर यो कुरा प्रस्तुत गर्छु। 62-63 पछि हामीले 4वटा चुनाव गऱ्यौँ, 2वटा संविधान सभाको लागि र 2वटा प्रतिनिधि सभाको लागि। र यो 4वटा चुनावमा कुन कुन पार्टीले कति कति सिट जित्यो त्यसको प्याटर्नलाई एकछिन हेरौँ। 2065मा भएको संविधान सभाको चुनावमा सबैभन्दा ठुलो पार्टी माओवादी बन्यो, जसको 601 मध्ये 229वटा सिट थियो। दोस्रोमा 115 सहित काङ्ग्रेस र 108 सहित एमाले। यसपछिको दोस्रो संविधान सभाको चुनावमा काङ्ग्रेस 207 सिट सहित पहिलो पार्टी बन्यो, एमाले 181 सहित दोस्रो र माओवादी 82 सहित तेस्रो। र फेरि 2074 को प्रतिनिधि सभाको चुनावमा एमाले 121 सिट सहित नम्बर 1 मा पुग्यो, काङ्ग्रेस 63 सहित दोस्रो र माओवादी 53 सहित तेस्रो। र फेरि 2079 को प्रतिनिधि सभा चुनावमा काङ्ग्रेस 89 सहित पहिलो, एमाले 78 सहित दोस्रो र माओवादी 32 सहित तेस्रो। यसमा एउटा मिनी प्याटर्न देखिँदैछ। कुनै पनि पार्टीले लगातार दुईवटा चुनावमा सबैभन्दा ठुलो दल बन्न सकेको छैन। लास्ट चारवटा चुनावको प्याटर्न हेर्ने हो भने पालै पालो एमाले र काङ्ग्रेसमा यो सिचुएसन टर्न हुँदैछ। न कसैको बहुमत आउँछ र न स्थिर सरकार नै बन्छ। एउटा पार्टी सबैभन्दा ठुलो दल बन्छ र अर्को चुनावमा त्योसँग चित्त नबुझेर हामी अर्को पार्टीलाई सबैभन्दा ठुलो दल बनाउँछौँ र फेरि त्यही कुरा दोहोरिराख्छ। हुन त राजनीतिक अस्थिरता हाम्रो अहिलेको मात्र समस्या होइन, 2007 सालदेखि नै हामी सधैँ अस्थिरतामै बसिरहेका हौँ। 2007 सालपछि कुनै पनि प्रधानमन्त्रीले आफ्नो 5 वर्षको टर्म कम्प्लिट गरेको छैन, चाहे त्यो पञ्चायत शासन होस्, चाहे त्यो 46 पछिको बहुदलपछि होस् अथवा 62 63 पछि। लास्ट 70 वर्षमा हामीले 7चोटि संविधान नै चेन्ज गरिसक्यौँ। अन एभरेज नेपालमा हामी हरेक 15 वर्षमा व्यवस्था परिवर्तन गर्दैछौँ र फेरि एकचोटि राजतन्त्रकै मुद्दा पनि बलियो रूपमा अगाडि आउँदैछ। धेरैजनाले अस्थिरताको समाधान चाहिँ डाइरेक्टली इलेक्टेड प्रधानमन्त्री अथवा राष्ट्रपति भयो भने पनि हुन्छ भनेर भन्नुहुन्छ। इनफ्याक्ट यो कुरालाई मजाले उठाउने त माओवादी आफै नै थियो। माओवादी आफै नै डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट अथवा प्रधानमन्त्री हुनुपर्छ भन्दै थियो। तर कुनै पनि देशमा एउटै सिस्टमले पर्फेक्टली काम गर्ने भन्ने हुँदैन। हाम्रो यही अस्थिरता बीच त पार्टीका नेताहरू सकेसम्म कसरी आफ्नो फाइदा लिने हेरिरहेका छन् र यही अवस्थामा डाइरेक्टली इलेक्टेडकोमा जाने हो भने भोलिको दिनमा एउटा तानाशाह अथवा डिक्टेटर नआउला पनि भन्न सकिँदैन, अथवा अहिलेकै अवस्थामा इलेक्टेड अटोक्रेट आउन पनि सक्छ। कतिजनाले चाहिँ फ्रान्सको जस्तै मिक्स्ड मोडल भए पनि हुन्थ्यो पनि भन्नुहुन्छ। फ्रान्समा प्रेसिडेन्ट डाइरेक्टली इलेक्टेड हुन्छन् तर प्रधानमन्त्री चाहिँ पार्लियामेन्टबाट नै छानिन्छन्। तर यसमा पनि प्रेसिडेन्ट र प्राइम मिनिस्टर बीच नै पावर स्ट्रगल हुनसक्छ र हाम्रो जस्तो देशमा त त्यो हुने सम्भावना पनि म्याक्सिमम नै हुन आउँछ। डाइरेक्टली इलेक्टेडको फाइदा के बेफाइदा के, नेपाल त्यसमा जान सक्छ या सक्दैन, त्यो त अरू कुनै भिडियोको डिस्कसन होला। तर मेन कुरा चाहिँ के हो भन्दा हामी जुनसुकै सिस्टममा गए पनि त्यसमा केही न केही समस्या, केही न केही अप्ठ्यारो त आउनेवाला नै छ। सो कुनै पनि सिस्टम प्रपरली इम्प्लिमेन्ट हुनको लागि त्यसको लागि एउटा प्रपर ग्राउन्ड वर्क चाहिँ रेडी हुनुपर्छ। जनता शिक्षित र माथिका तहका नेताले के गर्दैछन् र कसरी गर्दैछन् भन्ने कुरा जनतालाई प्रपरली थाहा नभएसम्म हामी सबै यसरी नै भुलिराख्ने नै वाला छौँ। अहिलेको लागि चाहिँ यो जुन म्युजिकल चेयर चल्दैछ यसबाट सबैजनालाई दिक्कत चाहिँ लागेकै हो र सधैँ जसै नेपालमा सब थोक चेन्ज भइरहेको छ तर पनि केही पनि चेन्ज भइरहेको छैन। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.